डिआई साहब, यो देश हाम्रो नेपालमा के हुन लागेको? यो देश अब बङ्गलादेश, श्रीलङ्का जस्तै बन्न थालेको हो। आज जेनजी समूहले काठमाडौँमा गरेको प्रदर्शनमा 8 जनाको मृत्यु भइसकेको छ। अहिले हामी अन्तर्वार्ता गरिन्जेलसम्म यो मृत्यु हुने सङ्ख्या थप हुँदैछ। संसद भवन कब्जा गरे आज जेनजी समूहले र संसद भवनभित्र आगोसम्म लगाए। आज कर्फ्यु लागिसकेको छ, काठमाडौँ पुरै तनावग्रस्त छ। यो स्थिति कसरी आइपुग्यो? यो स्थिति बनाउने सरकारलाई अहिले देश छोड नारा लागिरहेको छ। सामाजिक सञ्जाल बन्द गरेको कारणले यो अहिलेको यति उत्तेजित भएको छ युवा समूह। यो देश के हुन लागेको अब?
देशमा रोजगार नभएपछि, उद्यम बन्द, व्यापार गर्न मान्छेले नपाएपछि, शैक्षिक अवस्था नाजुक भएपछि जनताहरू सडकमा चाहिँ नि आउँछन्। यो जहाँ अन्तर्राष्ट्रिय अभ्यास हो यो, हैन? जहाँ जुन देशमा भ्रष्टाचार हुन्छ, जुन देशका नागरिकहरू चरम बेरोजगारीसँग लडिरहेका हुन्छन्, जुन देशमा शिक्षा र स्वास्थ्यमा चाहिँ नि व्यथिति हुन्छ, हैन, चरम चाहिँ नि लुट हुन्छ, हैन, जनताको भविष्य जुन देशमा सुरक्षित हुँदैन, त्यो देशमा यस्ता प्रकारका आन्दोलनहरू चाहिँ नि भइरहन्छन्। नेपालमा पनि हिजोका दिनमा पनि भएकै थिए र अहिले पनि तपाईँ चाहिँ नि एसियन कन्ट्रिजहरूमा हेर्नुभयो भने, अरब कन्ट्रिजहरूमा हेर्नुभयो भने यस्तै प्रकृतिको विषयलाई लिएर त्यहाँ पनि चाहिँ नि आन्दोलनहरू भइरहेका छन्। यसको ज्वलन्त उदाहरण इन्डोनेसियालाई चाहिँ नि लिए हुन्छ, होइन?
हो,
यो चाहिँ नि कार्यक्रम सशक्त ढङ्गले चाहिँ नि आफ्नो माग चाहिँ नि सम्बोधन नभएसम्म गर्ने भनेर आन्दोलन चाहिँ नि आजैबाट सुरु भयो हो। तपाईँले भनेको
तर आजै 8 जना, अहिले हामीले अन्तर्वार्ता गरुन्जेलसम्म 8 जना जेनजीलाई यो देशले गुमाइसकेको छ।
हजुर,
यो हृदय विदारक, यो
यो दुर्भाग्यपूर्ण हो, दुःखद हो यो, होइन? त्यसरी आफ्नो आफ्नो परिवारको के अरे भरथेकको लागि, होइन, आफ्नो परिवारको भरथेकको लागि, सहयोगको लागि समस्या पर्दा, होइन, पर्दाखेरि गरिएको आन्दोलन हो नि यो त।
कहाँ चुक्यो, को चुक्यो?
त्यो आन्दोलनमा त्यस्ता वर्गका व्यक्ति, अब कुन कुन वर्गका व्यक्ति के अरे जेनजीको परे कि को को परे, होइन, यो त दुःखद हो यो खबर त, होइन?
हो,
त्यो समाचार आउन बाँकी नै छ। मैले त तपाईँले भनेरै मैले सुनेको यो 8 जना, होइन, मैले सुनेको थिएन, बाहिर थिएँ म। यो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्,
यहाँ कहाँ को चुक्यो? प्रहरी चुक्यो कि प्रदर्शनकारी चुक्यो अहिले?
होइन, एउटा कुरो त के भन्दाखेरि राज्यले पहिले नै बुझ्न पर्थ्यो। अब मलाई त के लाग्छ भने अहिलेको सरकारलाई मात्र दोष दिनुभन्दा पनि हामी सबै छौँ के, नेपाली काङ्ग्रेस पनि अहिलेको सरकारमा छ, होइन? हिजो यही चाहिँ नि ठुलो अहिलेको सरकारको चाहिँ नि गठबन्धनको ठुलो सहयोगी त नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको सभापतिज्यूले चाहिँ नि बोलेको मैले सोसियल मिडियामा हेरेको थिएँ।
हो हो।
कहाँ बन्द भएको छ र? भएकै छैन नि सोसियल मिडिया। त्यो त नियमन गर भनेको पो हो त अदालत। ल हेर्नुहोस् त, त्यो तहको व्यक्तिबाट यस्ता किसिमको अभिव्यक्ति आउनु, सरकारले गरेको निर्णय चाहिँ नि सँगसँगै हिँड्ने चाहिँ नि सहयात्री दलले चाहिँ थाहा नपाउनु, होइन, यो त सरकारको पनि त चाहिँ नि दोष छ नि, होइन, सरकारको पनि दोष छ। अब यसमा चाहिँ नि सुरक्षाकर्मीहरूले त अब शान्ति सुरक्षा राख्ने सवालमा कानुन प्रदत्त चाहिँ नि अधिकार त प्रयोग गर्छन् नै, होइन? स्थितिलाई अनुकूलमा राख्नको लागि राष्ट्रिय चाहिँ नि सम्पत्ति, धन सम्पत्ति, व्यक्तिको सम्पत्ति, होइन, जनधनको क्षति चाहिँ नि रोक्नको लागि प्रहरीले त कारवाही गर्छ कानुन सम्मत, होइन? तर सबैभन्दा पहिला त समस्या आइसकेपछि भोलि चाहिँ नि हुन सक्ने अवस्थालाई पूर्वानुमान चाहिँ नि गर्न पर्थ्यो कि हामी सबैले, त्यो नभएको हो कि जस्तो मलाई लाग्छ।
जस्तो आज त्यही प्रदर्शनकै कुरा गर्दाखेरिमा यो जेनजी समूह भनेको 28 वर्षभन्दा मुनिको उमेर समूहको व्यक्तिहरू, धेरैजसो व्यक्तिहरू स्कुल ड्रेस, आइडी कार्ड यस्तो यस्तोमा उपस्थित भएका थिए। स्कुल ड्रेसमा आएका व्यक्तिहरू लछार पछार गर्नु अनि गोली चलाउनु, त्यहाँ घुसपेट गराउनु, यो किसिमको चाहिँ एउटा अपराध नै हो भन्छन्। यो के हो खासमा आजको आन्दोलन?
तपाईँलाई म भनौँ, एउटा चाहिँ नि मननयोग्य कुरा म तपाईँलाई भन्न चाहेँ। मैले हिजो मात्रै दुई तिनवटा मिडियामा यही आन्दोलनको विषयलाई लिएर मैले बोलेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि विगतका आन्दोलन हेर्ने हो भने पार्टीबाट आयोजित आन्दोलन, विभिन्न सङ्घ संस्थाबाट आयोजित आन्दोलन, होइन, विभिन्न वर्ग लक्षित समूहहरूबाट आयोजित आन्दोलनहरू शान्तिपूर्ण कहिले पनि देखिएन, हो, कहिले पनि भएन।
हो।
तिनकुने हेर्नुहोस्, बस पार्क हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, त्योभन्दा अगाडि पनि हेर्नुहोस्, म पनि जागिरमा हुँदा पनि हामीले फेस गरेका आन्दोलनहरू कहिले पनि संयमित तपाईँको के अरे नियन्त्रणमा रहेको देखिएन, होइन?
हो।
यो आन्दोलन त चाहिँ नि असङ्गठित व्यक्तिहरूको, उहाँहरूको त कुनै पार्टी छैन, उहाँहरूले कुनै सङ्गठन पनि खोल्नु भएको छैन।
हो हो।
मैले के भनेको थिएँ भने हिजो मात्रै होइन, यो जहिले पनि हुन्छ, सबै प्रहरीले नै, सबै चाहिँ नि पूर्व प्रहरी बहालवाला प्रहरीहरूले नै त्यो कुराहरूको आकलन गर्छन् कि त्यो के भन्दाखेरि जहिले पनि घुसपैठ हुने सम्भावना हुन्छ। हेर्नुहोस्, जहिले पनि त्यो कुरा मैले किन तपाईँलाई भनिरहेको छु भन्दाखेरि आज मैले सोसियल मिडिया खोलेर हेर्दा यही जेनजी समूहकी एकजना के अरे टिनएजर नानीले बोलिरहेको मैले सुनेको थिएँ।
हो।
एउटा चाहिँ नि शपथ चाहिँ नि खुवाएको जस्तो कि एउटा ठुलो समूह चाहिँ नि ग्यादरिङ छ, त्यो नानीले हामी बाटोमा भएका बोट बिरुवाहरू उखेल्दैनौँ, हो उखेल्दैनौँ भनेर मासले बोल्यो। हामी ढुङ्गा मुढा हान्दैनौँ, हामी गाडी चाहिँ नि तेर्साउन्नौँ बाटोमा, हामी मूल बाटो चाहिँ नि ब्लक गर्दैनौँ, अराजक हामी गतिविधि गर्दैनौँ, होइन, सर्भिस लेन बाटोबाट हामी हिँड्छौँ भनेर त्यो नानीले चाहिँ नि अभिव्यक्ति दिइरहँदा सबैले त्यसै अनुसार गर्ने हो भन्ने भनेको मैले आज बिहान मात्रै सुनेको थिएँ, होइन।
हो।
लगत्तै अहिले तपाईँको मिडियामा बोल्नुभन्दा अगाडि एउटा मिडियाले बोलाएर गएको थिएँ, त्यहाँ जानुभन्दा अगाडि मैले न्युज हेरिरहेको थिएँ, कान्तिपुरको न्युज हेरिरहेको थिएँ। त्यहाँ एकजना खनाल थरको अभियन्ता भनेर आएको थियो। अभियन्ताजीले मलाई त्यहाँ चाहिँ नि बोलिरहेको बेलामा मैले के सुने भन्दाखेरि हामी जाँदै थियौँ तपाईँको के अरे यो उसबाट मण्डलाबाट जाँदै थियौँ, बानेश्वर पुग्दाखेरि एउटा समूह होइन पहिले नै संसद भवनभित्र प्रवेश गर्नको लागि त्यहाँ चाहिँ नि के अरे उच्छृङ्खल कार्यहरू गरिरहेको थियो, होइन।
माइती घर मण्डला। अह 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 अह
हाम्रो त त्यो योजना त होइन, त्यसरी हामीले चाहिँ नि गर्ने हाम्रो योजना पनि होइन, होइन। मैले उहाँहरूलाई चिन्न सकिनँ, तर पनि अब ठाउँ ठाउँबाट होइन आउने कार्यक्रम भएको थियो, अब त्यो ग्रुपहरू पहिले नै त्यहाँ आएर बसिसकेका रहेछ भनेर।
अह
अब यसैबाट हामी के अनुमान लाउन सक्छौँ भने जेनजीको त चाहिँ नि मकसद त होइन रहेछ त्यसरी, होइन।
हो।
बिहानै चाहिँ शपथ खुवाएको शैलीमा एकजना नानी बोलिरहेको मैले देखेको थिएँ।
अनि जेनजीको उद्देश्य त त्यो होइन, तर भिड आएपछि कसले नियन्त्रण गर्न सक्ने, कसको मनमा के छ?
हो, यसमा के हुन्छ भने अब चाहिँ नि रणनीति बनाउने चाहिँ नि सुरक्षाकर्मीले हो, होइन।
अह
हुन जिल्ला सुरक्षा कमिटी चाहिँ नि जिम्मेवार हुन्छ, होइन, जिल्ला सुरक्षा कमिटी जिम्मेवार हुन्छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ नि एक दुई दिन अगाडि नै मलाई लाग्छ बैठक बसिसक्यो होला, होइन। आन्दोलनको प्रकृति कस्तो हुन्छ त्यो पनि उहाँहरूले विश्लेषण गरिसक्नु भएको थियो होला, होइन। उपस्थितिको सङ्ख्या के हुन्छ र यो यिनीहरूको चाहिँ रणनीति के हुन्छ त्यो पनि पक्कै पनि उहाँहरूले विश्लेषण गरेरै सुरक्षा व्यवस्थापन गर्नुभयो होला, होइन।
अह
यस्ता किसिमको आन्दोलनमा चाहिँ नि अप्रिय अवस्था चाहिँ नि हुन्छ हेर्नुहोस्, होइन।
अह
तर हामीले के गर्नुपर्छ भन्दा म्याक्सिमम् राज्यले चाहिँ नि म्याक्सिमम् क्याजुअलिटी कम हुने हिसाबको, होइन, तपाईँको भिड व्यवस्थापन गर्नुपर्छ, होइन। त्यो भनेको त्यो ठाउँ जहाँ घटना घट्यो त्यो ठाउँ भनेको त सर्वोच्च निकाय हो, त्यहाँ कानुन चाहिँ नि बनाउने निकाय हो त्यो, होइन। जनताका प्रतिनिधिहरूले चाहिँ नि कानुन बनाउने निकाय हो। त्यो ठाउँ आफैमा चाहिँ नि संवेदनशील क्षेत्र हो। त्यो चाहिँ नि जहिले पनि राउन्ड the clock security राडारमा हुन्छ, होइन।
होइन
त्यसको सुरक्षा, त्यो भित्र चाहिँ नि प्रवेश चाहिँ नि गर्न नपाउने व्यवस्थापन त्यहाँदेखि कस्तो थियो, कसरी व्यवस्थापन गरियो, होइन। यदि त्यहाँ चाहिँ नि राम्रो हिसाबले बन्दोबस्ती भएको थियो कि थिएन, त्यसले चाहिँ नि ठुलो अर्थ चाहिँ नि राख्छ कि। हेर्नुहोस्,
यो प्रहरीहरूले यो सुरक्षा अहिले जुन किसिमको गर्ने पर्ने थियो त्यहाँ चाहिँ यो जेनजी समूह भने कति नै आउला र भन्ने तरिकाले चाहिँ हेलचेक्रे गरेर चाहिँ सुरक्षाकर्मी त्यो मात्रामा परिचालन नभएर चाहिँ यो स्थिति आउन पुगेको कि नत्र कयौँ आन्दोलनहरू भए, त्यो अस्ति शिक्षकले गरेको आन्दोलन पनि कयौँ मास आए, तर संसद भवनभित्रै छिर्ने गरी चाहिँ आजसम्म आन्दोलन भएको थिएन क्या अहिले पछिल्लो समयमा। आज चाहिँ यत्रो मास नै संसद भवनभित्र छिरे, हेर्नुहोस् त।
म त त्यहाँ गइनँ, मैले हेरिनँ, होइन। प्रत्यक्षदर्शी त तपाईँ नै हुनुहुँदो रहेछ, तपाईँकै मुखबाट मैले सुन्या हो, होइन।
म आफै स्वयं उपस्थित थिएँ।
तपाईँले आफै हेर्नु भएको रहेछ त्यहाँको दृश्यहरू, लडेको पनि तपाईँले नै हेर्नु भएको रहेछ, होइन।
हो हो। अँ अँ।
अब त्यहाँ कस्तो हो भन्दाखेरि तपाईँको भनाइलाई मैले सापट लिने हो भने त्यो ठाउँमा चाहिँ नि आउने बाटोहरू के, त्यो संसद भवनमा आउने जुन बाटोहरू छन्, मेन बाटो त तपाईँको सिनामङ्गल यो माइती घरकै बाटो भयो, त्यो बाटो, यता पुरानो बानेश्वरबाट आउने बाटो छ, होइन, यता यो शङ्खमूलबाट आउने छ, मेन बाटोहरू त यही हो नि, होइन।
हो हो।
यातायात व्यवस्था विभागको छेउबाट पनि छ एउटा बाटो, होइन।
हो।
यी बाटोहरूमा हामीले एउटा त्यो ठाउँको चाहिँ नि संवेदनशीलता हेरेर हामीले चाहिँ नि ब्लक गर्छौँ कि ब्लक चाहिँ सुरक्षाकर्मीले गर्छ, तीन कुनेको बेला पनि गरेकै थियो जस्तो मलाई लाग्छ होइन। अब आज तपाईँले भनेअनुसार त्यहाँ चाहिँ नि सुरक्षाकर्मीले नै केही हुँदैन भन्ने हिसाबले मान्छेहरूलाई जान दियो भन्नुभयो नि तपाईँले, सही कुरा के हो होइन।
हो हो।
अब त्यहाँ चाहिँ नि मैले फेरि पनि के दोहोऱ्याएँ भन्दाखेरि सूचना चाहिँ मा हामी कतिको अपडेट थियौँ त सूचना के, यिनीहरूको मकसद के छ होइन, जुन तपाईँले जान दिइराख्नु भएको छ, घर जाने हुन् कि यिनीहरू होइन, उता अथवा संसद भवनकै बाटो भएर चाहिँ नि पारी तीन कुनेतिर जाने हुन् कि उनीहरू होइन, त्यो मकसदमा तिनीहरूको उद्देश्य तपाईँले रिड गर्नुभयो कि भएन?
अहिले भर्खर एउटा समाचार आयो कि डिआई साहब, गृहमन्त्रीलाई चाहिँ सुरक्षा प्रमुखहरूको ब्रिफिङ के भयो अरे भने रासोपादेखि प्रसाई समूहले घुसपेट गरायो भनेर।
हजुर,
यो आन्दोलनमा त जेनजी ग्रुपहरू आएका हुन्, फेरि यो रासोपा र प्रसाई समूहलाई यो दोष लगाएर फेरि सुरक्षाकर्मीहरू आफू उम्किन खोज्या हो।
यस्तो छ हेर्नुहोस्, मैले पहिले नै भने नि घुसपेट भनेको जहिले पनि मैले यो सब घुसपेट भनेको जोबाट पनि हुन्छ, हेर्नुहोस् जोबाट पनि हुन्छ होइन। तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका आए, के अरे उसको प्रसाईको समूहको अरू दलको आयो होला, अरू आयो होला होइन।
प्रसाई समूहका आए।
यस्तो बेला चाहिँ नि होइन एउटा के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ भनेर चाहिँ नि हेर्नको लागि पनि जिज्ञासा राखेर गएका हुन्छन्, मौका पायो भने ती जिज्ञासा राखेर जाने हेर्न जानेले पनि हान्छन्, त्यो भएको कुरा हो कि त्यो यसमा कुरा लुकाउनै हुन्न।
हो।
अब सुरक्षाकर्मी चारै सुरक्षाकर्मीहरूले यदि गृह मन्त्रालयमा त्यो सूचना दिएको हो भने पक्कै पनि उनीहरूले सूचना चाहिँ नि पाएकै आधारमा दिएको होला होइन। जेसुकै उहाँहरूको विश्लेषण भए तापनि हाम्रो रणनीति, हामीले बनाएको सुरक्षा रणनीति मजबुत थियो कि थिएन, त्यो हो कि मेन कुरा त्यो हो होइन। अब हुनसक्छ त्यो मुठभेडको कुरा त नौलै होइन, यो के अरे घुसपैठको कुरा त नौलै होइन नि। अब हिजो पनि त दुर्गाजीहरूले अन्य पार्टीहरूले गरेको आन्दोलनमा उहाँहरूले पनि के अरे आरोप त लागेकै हो।
हो हो।
अहिलेको सत्तारूढ दलका चाहिँ नि कार्यकर्ताहरू आएर चाहिँ नि के अरे यो तोडफोड गरेको भनेकै हो नि, त्यो त स्वाभाविक छ कि भन्छन् एकले अर्काले। तर हामीहरू जसको हातमा चाहिँ नि के अरे शान्ति सुरक्षा कायम राख्ने चाहिँ नि मुख्य भूमिका छ होइन, हामीहरू सबै चारैवटा सुरक्षा अङ्गको दायित्व हो त्यो होइन। त्यो सूचनामाथि हस्तक्षेप गर्न सक्नु पर्यो होइन, म्याक्सिमम् सूचनाहरू लिन पर्यो। त्यहाँ ग्यादरिङ भइरहेका समूहहरू चाहिँ नि कस्ता खालका छन् होइन, त्यो सम्पूर्ण कुराहरूको विश्लेषण हुन्छ। अब अहिले नै सबै कुरा भन्न हतार हुन्छ होइन। अब त्यो संवेदनशील ठाउँ हो, त्यसको सुरक्षा गर्नुपर्ने सुरक्षाकर्मीहरूको दायित्व हो होइन। त्यो दायित्व निर्वाह गर्ने क्रममा चाहिँ नि अब के कसरी हो, त्यहाँ चाहिँ नि गोली लागेको देखिएको छ, पक्कै पनि छानबिन त होला नै होइन। अहिले नै यसले नै गल्ती गर्यो भनेर भन्न सकिन्न, किनभने पर्खाल भत्काएर पनि त्यहाँ गएका छन् होइन।
हो हो।
त्यो त त्यो गहन संवेदनशील ठाउँ हो, त्यसको सुरक्षाको लागि त बल प्रयोग गर्ने अवस्था आउँछ हेर्नुहोस्, त्यो त कुनै छैन
संसद भवन गेटकै अगाडि एम्बुलेन्स जलेको छ, मानव अधिकार कर्मीको गाडी जलेको छ।
हो।
यो बिचमा फेरि हामीले कुरा गर्दै गर्दाखेरिमा यो मृत्यु हुनेको सङ्ख्या यसरी बढिरहेको छ कि अघि हामीले सुरु गर्दा 8 थियो, अहिले फेरि 9 पुगिसकेको छ। भनेपछि यति छिटो छिटो मृत्यु हुनेको सङ्ख्या अझै कति पुग्ने हो थाहा छैन। यो के हुँदैछ देशमा?
हजुर, अब होइन, अब यो मैले तपाईँलाई अघि पनि भने नि होइन, यसलाई चाहिँ पूर्व पहिला नै चाहिँ नि यो मागहरूलाई सम्बोधन गर्न पर्थ्यो होइन। कुनै ठुलो गोकर्णजी, यो ठुलो माग पनि होइन नि होइन र। मैले बुझेसम्म मेन चाहिँ नि माग भनेको सोसियल मिडिया हो हेर्नुहोस् होइन, सोसियल मिडिया हो। अब ट्याक्स दिइरहेको संस्था थियो होइन, अब सरकारले पहिला कानुन बनाएर यसलाई सबै व्यवस्थापन गर्न पर्थ्यो। अब मेटा कम्पनीको सिङ्गापुरमा रहेको प्रतिनिधिले चाहिँ नि अब सञ्चार सचिवजीसँग भर्चुअल संवाद हुँदाखेरि कानुन बनाउनुहोस् हामी आउँछौँ भनेर भनेकै थियो भन्ने कुरो त मैले पनि समाचार हेरेरै चाहिँ नि थाहा पाएको हो।
हो। अब हामीले अहिले कुरा गर्दै गर्दाखेरिमा हामी अघि फेसबुक युट्युब बन्द भन्ने सामाजिक सञ्जाल बन्द गर्दै कुरा गर्दै गर्दाखेरिमा यो बिचमा अहिले बसेको बैठकले फेरि सामाजिक सञ्जाल खुलाइसकेको छ।
हजुर हजुर,
यतिखेर फेसबुकहरू सबै थोक चल्न थालिसकेको छ। भनेपछि एक दिनको आन्दोलन के सामाजिक सञ्जाल चलाउनको लागि पनि जनताहरूले देशमा रगत बगाउनु पर्ने हो?
हो, यो गलत हो, हेर्नुहोस् यो गलत हो, यो जनता हो होला।
चल्न थालिसकेको छ यतिखेर सामाजिक सञ्जाल।
अब होइन, यो त दबाब सिर्जना हुन्छ होइन, सरकारले चाहिँ नि उचित मागहरू
यस जनतालाई फेरि यो आन्दोलनकारी अहिले जुन जेनजी समूहलाई चाहिँ अब मेनिपुलेट गर्नको लागि आन्दोलन रोकिन्छ कि भनेर यो गरेको हो।
नै। आन्दोलन त मलाई लाग्छ मैले अब विश्लेषण गरेसम्म होइन, विभिन्न व्यक्तिहरूसँग बाट चाहिँ कुरा भएअनुसार तपाईँहरूको समाचार मिडियामा आएका समाचारहरू विश्लेषण गर्दा यो तत्काल रोकिन्छ जस्तो मलाई लाग्दैन, किनभने ठुलो क्षति भयो होइन, क्षति तपाईँले भन्नुभयो नि ठुलो क्षति भयो, यो चाहिँ नि एकै दिनमा यत्रो क्षति हुनु भनेको दुखदपूर्ण हो, देशैभरि छ।
हो। फेरि काठमाडौँ केन्द्रित मात्रै होइन, यो आन्दोलन देशैभरि भएको छ।
मैले हो
पोखरामा पनि कर्फ्यु लागिसकेको छ, अहिले भर्खरै इटहरीमा पनि कर्फ्यु लागिसक्यो, गोली चलिसकेको छ अरे। ल
इटहरीमा त अहिलेभन्दा पनि 2 घन्टा अगाडि नै त्यहाँ चाहिँ नि अवस्था टेन्स थियो, गण्डकीमा पनि टेन्स थियो, मुख्यमन्त्री कार्यालय नै घेर्न गएको थियो।
अहिले कर्फ्यु लागिसकेको छ त्यहाँ पनि। हो।
यो एउटा कुरो गोवर्धनजी, यो एकै दिनको चाहिँ नि यो आक्रोश होइन, हेर्नुहोस्, बुझ्नुभयो होइन, एकै दिनको आक्रोश होइन, यो धेरै विषयवस्तुहरूले यसलाई मलजल चाहिँ नि गरेको छ के। हेर्नुहोस्, अब त्यो चाहिँ नि हामीले समयमै चाल पाएर पनि चाल नपाएको जस्तो गऱ्यौँ।
अहिले सरकारलाई लागेको होला यो सामाजिक सञ्जाल बन्द गरिदिएको कारणले नै यो मान्छे आए, अब सामाजिक सञ्जाल खोलिदिएपछि सबै स्थिति त्यही सामान्य भएर जान्छ सोचेको होला। तर यो सामाजिक सञ्जाल बन्द हुनुभन्दा अगाडिदेखि सुरु भएको ट्रेन्ड हो क्या यो।
हो हो
भ्रष्टाचारीको छोराछोरीले यो देश योमा मोज मस्ती गरेको लग्जरियस लाइफ जिरहेको छ, तर हामी नर्मल जनताहरू चाहिँ सधैँ दुःख गर्नुपर्छ, विदेश जानुपर्छ भन्ने किसिमले यो ट्रेन्ड सुरु भएको। सामाजिक सञ्जाल त पछि त्यसमा थपिएको एउटा झिल्को हो।
हो हो, तपाईँ अहिले पनि हेर्नुहोस् न, तुइनबाट प्रत्येक वर्ष हो कि होइन, तपाईँहरूले पनि समाचारमा सुन्नुहुन्छ नि, प्रत्येक वर्ष तुइनबाट विद्यालय जाने बालबालिकाहरू लडेर चाहिँ नि मृत्युवरण गरिरहेछन्।
हो हो।
त्यसै गफ दिएर हुन्छ भने होइन। यहाँ चाहिँ नि हेर्नुहोस्, मैले कुनै नेताजीहरूको फ्यामिलीको मेम्बरहरूले चाहिँ नि लुगा लाउन हुन्न, त्यो महँगो महँगो भन्न खोजेको होइन, तर त्यही जनताले जसलाई चाहिँ नि शीर्षासनमा पुर्याइदियो उसलाई हातमुख जोड्न चाहिँ नि गाह्रो छ होइन। जुन जनताले उहाँलाई जिताइदियो त्यही जनताले जसलाई चाहिँ नि के अरे तपाईँको सत्ताको साँचो सुम्पियो नि, त्यही व्यक्तिका बाल बच्चाहरूको चाहिँ नि लेबियस लाइफ, अनि त्यो ग्राह्य हुन्छ, त्यो स्वीकार चाहिँ नि हुन्छ भने हेर्नुहोस् त, जो ब्यागै मलाई त अचम्म लाग्यो, ब्यागै चाहिँ नि 7, 8, 20 लाखको रे। हेर्नुहोस् त यो अवस्था छ, हेर्नुहोस् हाम्रो देशको, गरिब देशको हेर्नुहोस् त, तुलना गर्नुहोस् त हेप्स र हेप्स नस्टको, हेर्नुहोस् त एउटा त्यही हिजो उहाँको ओरिजिन चाहिँ नि हेर्नुहोस् त, सबैको भनौँ न, तपाईँ हामी सबैको ओरिजिन चाहिँ नि हाम्रो चाहिँ नि हेरौँ न होइन, कस्तो थियो।
हो।
अब अहिले हेर्नुहोस् त,
17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र यसैको लागि त डिएसआर।
यसै हो त, हेर्नुहोस् न उहाँहरूको फ्यामिलीहरू चाहिँ नि हेर्नुहोस् त, यो बोल्नै पर्छ कि अब त होइन, यो बोल्नै पर्छ। यो चाहिँ हिजोको दिनमा यो लुकाइएको विषय भयो कि होइन, जनतालाई त थाहा थियो तर जनताहरूले खुलेर चाहिँ नि बोल्न सकेका थिएनन् के। हेर्नुहोस् यो चाहिँ नि अति नै भएको थियो होइन। त्यसमा केही विषयहरूले पनि विगतका 1-1.5 हप्तामा भएका घटनाहरूले पनि यसमा चाहिँ नि फ्युलिङको काम गर्यो होइन। अब चाहिँ नि माग राखेर जनताहरू तत्काल विथड्र होला जस्तो मलाई लाग्दैन गोकर्णजी होइन। अब यसमा चाहिँ नि सरकारले अलि अब मागलाई चाहिँ नि सम्बोधन गर्नको लागि होइन अलि गम्भीरता देखाउन चाहिँ नि पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
जस्तो यो आन्दोलन हिजोबाट नै अलिकति सामाजिक सञ्जालमा एउटा आगोको ज्वाला जसरी नै फैलिएको थियो। हिजो बेलुकासम्ममा चाहिँ सबै राजनीतिक दलहरूले यो आन्दोलनलाई समर्थन गरेको भनेर फेसबुकमा स्ट्याटस हालेको थियो। स्वयं प्रचण्डले हाल्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विज्ञप्ति आएको थियो, राप्रपाबाट आएको थियो, बालेन शाहले पनि भनेका थिए। भनेपछि सबै जति पनि यो एमाले र काङ्ग्रेस बाहेक सबैले समर्थन जनाएको थियो, तर पनि यो स्थिति यहाँसम्म पुग्यो आज। हेर्नुहोस् त।
ठुला दलले के विज्ञप्ति निकाल्छन् त्यसलाई चाहिँ नि मैले चाहिँ नि एटलिस्ट म व्यक्तिगत तौरले महत्त्व दिन्न। हिजो उहाँहरू सत्तामा बसेको बेला होइन समस्या त यही हो, हो कि होइन? हिजो उहाँहरू सत्तामा बस्दाखेरि समस्या त यही नै थियो नि।
हो
जनताले चाहिँ नि यही माग चाहिँ नि राख्दाखेरि हिजो उहाँहरू सत्तामा हुँदाखेरिको जनताप्रतिको रवैया तपाईँ हामीले नदेखेको चाहिँ हो र।
हो
अनि उहाँहरूले त्यस्ता विज्ञप्ति निकाल्नुको कुनै अर्थै छैन। हेर्नुहोस् मेन कुरो अहिलेको रुलिङ गभर्मेन्ट जुन हुनुहुन्छ होइन, रुलिङ गभर्मेन्टले जनताले राखेका जेन्युन मागहरूलाई चाहिँ नि सम्बोधन गर्नको लागि होइन, अब हिजो तत्काल बन्द भयो, आज चाहिँ नि खुल्यो, त्यो मात्रै समस्याको समाधान त होइन, होइन नि।
हो हो।
त्यो त अहिले आन्दोलन चाहिँ नि भोलि झन् चाहिँ नि के अरे आफ्नो पकडभन्दा बाहिर जाने हिसाबले सायद होला होइन। गभर्मेन्टको यो कदम पनि ठिक हो, मैले नराम्रो भन्दिनँ, उचित छ। तर यही कुरालाई अलिकति अगाडि 2 दिन अगाडि सोचिदिएको भए अझ राम्रो हुन्थ्यो।
घटना घटिसकेपछि पनि सोच्ने बानी नेपालमा।
घटना घटिसक्यो, हगि पनि सक्यो, दैलो पनि देख्यो जस्तो कि
यो आज जुन हुने घटनाक्रमलाई चाहिँ हिजो नै विश्लेषण गरिदिएर त्यही अनुसारले सुरक्षा तैनाथ गरेको आज घटना घट्न पाउने थिएन।
हो। सम्बोधन गरेर सरोकारवालाहरूलाई बोलाएर बाँकी मागहरू के हो त होइन, सरकारसँग बसौँ, जेसुकै जेन्युन मागहरू पनि त तपाईँको टेबुलबाटै चाहिँ नि समाधान चाहिँ नि भएको हो नि त हाम्रो देशमा, होइन र?
हो हो। यो अब अझै पनि कर्फ्यु लागिसक्दा पनि यत्रो घन्टौँ बितिसक्यो कर्फ्यु लागेको, यतिका समय बित्दासम्म पनि अझै पनि त्यहाँको स्थिति नियन्त्रणभन्दा बाहिर नै छ। सेना परिचालन भएको छ तर अझै पनि त्यहाँको स्थिति नियन्त्रण हुन सकेको छैन। अझै प्रदर्शनकारीहरू त्यही मात्रामा संसद भवन वरिपरि त्यही क्षेत्रमा नै घुमिरहेका छन्।
ए त्यही नै छन्
हजुर, त्यहीँ नै छ, अझैसम्म स्थिति नियन्त्रणमा आउन सकेको छैन।
भनेपछि जनताको हेर्नु, जनताको धैर्यको बाँध चाहिँ नि टुटेको हो। यो कर्फ्यु भनेको त त्यो बेलामा अन्तिम चाहिँ नि हो नि, अन्तिम बल चाहिँ नि प्रयोग गर्ने सुविधा हो कि सुरक्षा आर्मी नै आउनुको अर्थ के त?
हो, एक घन्टा अगाडि आर्मी आइसकेको तर अझै पनि नियन्त्रणभन्दा बाहिर छ।
ल हेर्नु त, त्यो भनेको चाहिँ नि अन्तिम बल चाहिँ नि अब प्रयोग गर्छ भन्ने त आम नागरिकलाई थाहा छ नि त कि मरिया मारको अवस्था भयो कि, हेर्नुहोस् है, त्यही भयो नि त। आक्रोश चाहिँ नि विस्फोटन भएको हो कि। अहिले हेर्नुहोस् त त्यो अवस्था यहाँ नआओस्, हामी त्यो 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 परिकल्पना नगरौँ होइन। एउटा सबै मिलेर पोलिटिकल पार्टीहरू, ठुला ठुला पोलिटिकल पार्टीहरू हुनुहुन्छ होइन, उहाँहरूले व्यवस्थालाई यहाँसम्म ल्याउनलाई ठुलो चाहिँ नि त्याग दिनुभएको होइन। मैले यहाँलाई के भन्न चाहेँ भने अहिले हेर्नुहोस् त इन्डोनेसियामा ठ्याक्कै त्यहाँको आन्दोलनले पनि यहाँ चाहिँ नि घिउ थप्ने काम गर्यो कि यहाँको जस्तै छ नि त्यहाँ तपाईँको जेन जी समूहले जुन माग चाहिँ नि उठाएको छ नि होइन, सम्भ्रान्त जीवनशैली छ नि अहिलेका नेता र नेताका फ्यामिली मेम्बरहरूको होइन, त्यो आँखाले हेर्दा पनि जिब्रो टोक्ने खालको छ।
हो हो। हो
हेर्नुहोस् त, कसैको रोजगार छैन, फेरि उद्योग धन्दा कसैको छैन।
हो
अहिले तपाईँले हेर्नुहोस्, एकजना के अरे नानीले, एकजना भर्खरकी नानीले ऋषि धमलाको कार्यक्रममा हिजो बोलिरहेकी थिइन् कि हामीलाई अति भएन, अब म मेरो आमाको काखमा, आमाले मलाई पहिलोचोटि पैदा गरेर म आमाको काखमा राख्दा पनि यही अनुहार, मै बुढी भइसक्न थालेँ, अब पनि यही अनुहार चाहिँ नि हेर्नुपर्ने भनेर कस्तो मार्मिक चाहिँ नि भनेकी थिइन् कि उनले।
हो हो।
मलाई चित्त बुझ्यो कि हेर्नुहोस् अहिले
सरकारले अझ यो गृहमन्त्रीले राजीनामा दिनु पर्दैन। हेर्नुहोस् त, अहिले हामीले कुरा गर्दा गर्दै कस्तो हृदय विदारक कुराहरू आउन थालेछ। यति गर्दा गर्दै 13 जनाको मृत्यु भइसकेको छ डिआई साहब, अहिले भर्खरै 13 जना भइसक्यो अहिले भर्खरै।
13 जनाको
हामी कुरा गर्न थालेको 20-25 मिनट पनि भएको छैन, यो बिचमै डबलको सङ्ख्यामा 13 जनाको मृत्यु भइसकेको छ।
हजुर
गृहमन्त्रीले राजीनामा दिनु पर्दैन अब?
होइन, अब त परिस्थिति हेर्दै जानुहोस् होइन, यो सरकारले गम्भीर कुनै निर्णय चाहिँ नि नगर्ने हो भने परिस्थिति अझै चाहिँ नि बिग्रिन्छ जस्तो लाग्छ। जस्तो डेटा तपाईँले मलाई सुनाउनु भयो होइन, यो त ठुलो क्याजुअलिटी हो होइन।
हो।
कसरी भयो यो क्याजुअलिटी, तत्काल छानबिन पनि हुनुपर्छ होइन। तत्काल कसैमाथि दोषारोपण गर्नुभन्दा पनि कसरी भयो यो यत्रो क्षति होइन।
होइन, तपाईँले भने जस्तो अहिले हामीले कुरा गर्दा कर्फ्यु लागिसक्दासम्म स्थिति नियन्त्रणभन्दा बाहिर छ भनेपछि त त्यहाँ गोली चल्छ, गोली चलेपछि त मृत्यु हुनेको सङ्ख्या त कति हुन्छ हुन्छ, अझै यो गर्न सकिँदैन।
होइन, सरकारले सोच्नुपर्छ, जब जनताले टसमस गरेर सडकबाट नै नछोड्ने अवस्था छ भने तपाईँको गोली हान्नु नै समस्याको समाधान होइन। होइन, तपाईँको हिजो हेर्नुहोस् न, त्यो बङ्गलादेशबाट प्राइम मिनिस्टरलाई होइन जेन तेन त्यहाँको सुरक्षाकर्मी आर्मीले त बाहिर पठायो होइन। त्यसपछि त्यहाँ चाहिँ नि आर्मीले पनि भनौँ न, आर्मी भनौँ कि सुरक्षाकर्मी भनौँ, थप चाहिँ नि क्याजुअलिटी हुनबाट जोगायो कि होइन। त्यहाँ चाहिँ नि आर्मीले कुनै पनि बल चाहिँ नि प्रयोग गरेन नि, हामीले देखेको।
यो दुई घन्टाको बिचमा 13 जनाको मृत्यु भइसकेको छ। कस्तो डरलाग्दो कुरा हेर्नुहोस् त, एकै दिनको दृश्य यो, त्यही पनि ठुला ठुला त्यो कुनै राजनीतिक पार्टीका होइन, 28 वर्षभन्दा मुनिका होनहार युवाहरू, देशको युवाहरू
फेरि यो युवाहरूको माग चाहिँ नि सत्ता हामीलाई दे भन्ने नै होइन, फेरि होइन भने सत्ता तपाईँ सत्तामै बस्नुहोस्, हाम्रो माग चाहिँ नि पुरा गर्नुहोस्।
हो। सत्ता छोडेर जा भन्ने पनि होइन, भ्रष्टाचार अन्त्य गर।
उहाँहरू सत्ताको भर्याङमा उक्लिनको लागि गरेको आन्दोलन नै होइन यो।
राजावादी आन्दोलनमा बरु दुईजनाको भन्दा मृत्यु भएको थिएन, तर हेर्नुहोस् त विद्यार्थीले गरेको आन्दोलनमा कस्तो के हुन लागेको देशमा यो मानव अधिकार कर्मी कहाँ छ, के छ गरिरहेछ अहिले?
हो, यो अवस्था चाहिँ नि अवस्था, यो अवस्थाको पछाडि हामीहरू गम्भीर चाहिँ नि भएनौँ, राज्य गम्भीर भएन, त्यही हो हेर्नुहोस्। किनभने अब हिजोकै जस्तो आन्दोलन चाहिँ नि सोचियो होइन, यो त तपाईँको गोकर्णजी, यो त यो भर्खरका विद्यार्थीहरूको भविष्यसँग गाँसिएको आन्दोलन हो।
हो।
हामी देश चलाउने नेताजीहरू त अब उत्तरार्धमा छौँ, हो कि होइन? देश चलाउने नेताजीहरू अब उहाँहरूको पार्टीले जुनसुकै निर्णय गरे तापनि उहाँको पार्टी सभापतिहरूलाई, किनभने उहाँहरू त 20, 30, 35 सालदेखि पार्टीको नेतृत्व गरिराख्नु भएको नै भनेर सबै पार्टीहरूको कार्यकर्ताहरूले पदाधिकारी जेसुकै निर्णय गरे तापनि अहिलेको युवाहरूको त तपाईँको भविष्यको सवाल छ के
देश कुरा गर्दै गर्दाखेरिमा अब यो स्थिति के होला? अहिले हामीले ठ्याक्कै गृहमन्त्रीको राजीनामाको कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिने तयारी गरे भन्ने समाचार आइसक्यो अहिले भर्खरै।
होला। त्यो त अब नैतिक चाहिँ नि अब जिम्मेवारी त लिनुपर्छ, भएन, त्यो त हुने कुरै भएन होइन।
13 जनाको मृत्यु भइसक्यो, बस्ने अब नैतिकताले पनि दिँदैन। अब गृहमन्त्रीले राजीनामा दिए भने यदि अब स्थिति के होला झन्?
होइन, स्थिति त तपाईँको तत्काल राजीनामाले नै यो चाहिँ नि अवस्था साम्य होला जस्तो त मलाई त लाग्दैन होइन। यो चाहिँ नि सरकारले अब उनीहरूलाई वार्ताको लागि बोलाउने हो कि अरू माध्यम चाहिँ नि के छ त होइन? अरू चाहिँ नि कुरा त त्यही हो नि, आन्दोलनकारीहरूको माग।
कि यो आन्दोलनकारीहरू चाहिँ यो जुन तपाईँले भने इन्डोनेसियातिरबाट प्रभावित भएको कारणले, श्रीलङ्कातिर बङ्गलादेशबाट प्रभावित भएको कारणले, संसद भवन त्यही अनुसारले कब्जा गरेको कारणले अब यो देशमा यो विद्यार्थीहरूले, यो युवाहरूले चाहिँ प्रधानमन्त्रीदेखि यो मन्त्रीहरूलाई नै हेलिकप्टर चढेर भाग्ने स्थिति नपुर्याउन्जेलसम्म यो आन्दोलन नरोकिने हो कि के हो खासमा यो?
हजुर, त्यो त मैले अहिले भन्न त सक्दिनँ होइन। आन्दोलनले भोलि
हेर्नुहोस् त, एकै दिनको आन्दोलनले यो स्थिति पुर्याइसक्यो हेर्नुहोस्।
आज भोलिबाट कुन अवस्था लिन्छ त्यो हेर्न बाँकी छ होइन। समयमै थप चाहिँ नि समस्या, थप अवस्था बिग्रिनेबाट काबुमा नियन्त्रणमा राख्नको लागि सरकारले अपनाउनु पर्ने होइन स्टेपहरू चाहिँ नि तत्काल अपनाउनु पर्छ जस्तो मलाई लाग्छ।
अब गृहमन्त्रीकोले नै राजीनामा दिइसकेपछि त यो सबै कुराहरू प्रधानमन्त्रीको जुन जिम्मेवारी भयो होइन, अब यो देशमा शान्ति सुरक्षा कायम गर्नेदेखि।
हेर्नुहोस्, प्राइम मिनिस्टर मात्र होइन, सबै दलहरू हो नि। प्राइम मिनिस्टरजीको मात्रै दायित्व मैले देख्दिनँ। हेर्नुहोस्, अहिले उहाँलाई चाहिँ नि सहयोग गर्ने ठुलो दल चाहिँ नि नेपाली काङ्ग्रेस पनि छ, साथमै उहाँहरूसँग माओवादी छ, अन्य पार्टीहरू छन्, यहाँ त दलहरू छन् नि, जुन दलहरू चाहिँ नि जनताको सरोकारसँग समस्यासँग वाकिफ छन्, जानकार छन् होइन, उनीहरू सबैले तत्काल चाहिँ नि एउटा पहल चाहिँ नि गरिहाल्नुपर्छ।
हो।
अब थप क्षति चाहिँ नि मुलुकको लागि दुर्भाग्यपूर्ण हुन्छ।
भर्खर भर्खर नयाँ आइजिपी आउनु भएको छ नेपाल प्रहरीमा पनि, यो आइजिपी आउनु बित्तिकै हप्ता दिन नपुग्दै यो स्थिति के भएको?
होइन, आइजी साहब नयाँ आउनु र पुरानो बस्नु त्यसले चाहिँ नि कुनै फरक चाहिँ नि पर्ने होइन होइन। काम गर्ने त फिल्डले हो होइन। गभर्मेन्टको जे आदेश हुन्छ आइजी साहब मार्फत फिल्ड कमान्डरहरूले चाहिँ नि पालना गर्ने हो होइन। त्यो फिल्डको अवस्था प्रतिकूल भयो, एकदमै बिग्रियो, काबुभन्दा बाहिरको परिस्थिति भयो भने होइन, प्रहरीले कानुन प्रदत्त चाहिँ नि के अरे बल प्रयोग गर्ने हो होइन। कहिलेकाहीँ चाहिँ नि अवस्था काबुमा पनि आउन सक्छ, कहिलेकाहीँ बिग्रिन पनि सक्छ होइन। अब अहिले वास्तवमा के भएको भन्ने कुरा सबै कुरा नबुझिकन भन्न पनि मिल्दैन होइन। अब थप आउला नि विवरणहरू आउला, त्यसपछि चाहिँ नि विश्लेषण गरौँला।
यो देशमा धेरै मान्छे मर्न थाल्यो भने, यो स्थिति एकदमै गम्भीर अवस्थामा पुग्यो भने त यो सरकारलाई सुरक्षाकर्मीहरूले नै साथ छोडिदिन्छन्, त्यसपछि के गर्ने?
होइन, तपाईँले त्यो अन्य देशहरूको दृष्टान्त दिनुभयो होला होइन, हो भएकै हो।
हो, सेना प्रहरीले सुरक्षाकर्मी फिर्ता लेखिदिइसकेपछि त।
श्रीलङ्कामा पनि छोडेकै हो। अहिले पनि मैले हिजो राति हेरिरहेको थिएँ, इन्डोनेसियामा एउटा नेताजीको घर चाहिँ नि लुटपाट हुँदै थियो, वर्दीमै भएको आर्मी चाहिँ नि अलि उता कुनामा बसेर हेरिरहेको थियो कि होइन। अब त्यो अवस्था जनता हेर्नुहोस्, सर्वोपरि जनता हो होइन। जनताले नै नेताहरूलाई सिंहासनमा राख्ने हो, त्यही जनता हो सिंहासनबाट मुनि ल्याउने होइन। जनताको मागलाई हलुका हिसाबले हेर्न हुन्न होइन। अब सबै राजनीतिक दलहरू सिरियस भएर, संवेदनशील भएर होइन, जनताको माग के हो होइन, हिजो हामीले के गर्यौँ होइन, अब भावी दिनमा गर्नुपर्ने के हो होइन, त्यो कुरामाथि आजै अहिलेदेखि नै चाहिँ नि गहन रूपले चाहिँ नि उहाँहरू लाग्नु भएन भने थप चाहिँ नि के अरे दुर्भाग्यपूर्ण चाहिँ नि अवस्था निम्तिन सक्छ। हेर्नुहोस्।
अब यो स्थिति अझै कहाँसम्म पुग्ला भन्ने त्यो कुरामा हामी पछि पनि विश्लेषण गरौँला, कुराकानी गरौँला। र अहिलेको स्थिति हेर्दै गर्दाखेरिमा हामीले अन्तर्वार्ता सुरु गर्न थालेको बेला जुन किसिमको मृत्यु सङ्ख्या थियो त्यसको ठ्याक्कै डबल यतिखेर 14 जना 15 जना पुगिसकेको छ मृत्यु हुनेको सङ्ख्या। हस्त डिआई साहब समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।